दर्शकवृन्द नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म शङ्कर मोक्तान। अर्थतन्त्रका सकारात्मक पाटोको प्रोत्साहन र नकारात्मक पक्षलाई निरुत्साहित गर्ने हाम्रो उद्देश्य, देशको अर्थतन्त्रलाई सबल बनाउन सहयोग गर्ने हाम्रो चाहना। नेपालमा पर्यटन क्षेत्रमा पर्याप्त मात्रामा लगानी हुन सकेको छैन, जसका कारणले यो क्षेत्रबाट आशातीत रूपमा उपलब्धि हासिल भएकै छैन। भएका उपलब्धिलाई पनि सदुपयोगको सट्टा दुरुपयोग गरिरहेका छन्। यसको पछिल्लो उदाहरण हो फेक रेस्क्युको धन्दा। हामीले फेक रेस्क्युका विषयमा यसअघि पनि पटक पटक चर्चा गरिसकेका छौँ। सरकार अझैसम्म फेक रेस्क्युमा संलग्नलाई कारवाही नै गर्न सकेको छैन। कारवाही नहुँदा अन्तर्राष्ट्रिय जगतमा नेपालको बदनाम भइरहेको छ, तर सरकार मौन छ। फेक रेस्क्युका माफियाहरूलाई कारवाही गर्न भन्दै छानबिन समिति गठन भयो र प्रतिवेदन समेत तयार भयो, तर अहिले त्यो प्रतिवेदन समेत शङ्कास्पद रूपमा गुपचुप राखिएको छ। आखिर किन प्रतिवेदन लुकाइयो त? यही विषयमा केन्द्रित छ आजको the investigator. फेक रेस्क्युमा संलग्नलाई कारवाही गर्ने भन्दै सरकारले छानबिन समिति गठन गरेको थियो र समितिले संलग्नको लागि कारवाही गर्नुपर्ने सुझावसहितको प्रतिवेदन सरकारलाई बुझायो, तर अहिले यो प्रतिवेदन सार्वजनिक नै नगरी गुपचुप राखिएको छ।
सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्यसहित पर्यटन वर्षको घोषणा सरकारले गरिसकेको छ। हामी नेपालीको भावना, पर्यटक हाम्रा पाहुना भन्ने नाराका साथ सन् 2020लाई पर्यटन वर्षका रूपमा मनाउने सरकारी तयारीमा छन् पर्यटन व्यवसायीहरू छ। तर अहिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रीविहीन छन्। न मन्त्रालय अन्तर्गत गतिविधि हुन सकेका छन्, न त काम कारवाही नै। त्यसो त व्यवसायीहरूको बदमासीका कारण पर्यटकमा नकारात्मक असर पर्ने खतरा सरकारी प्रतिवेदनले नै औँलाएको थियो। पदयात्रा तथा पर्वत आरोहणमा जाने विदेशी पर्यटकलाई नियोजित रूपमा बिरामी बनाएर उद्धारका नाममा ठगी गर्ने गरेको उजुरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा परेपछि मन्त्रालयले अनुसन्धान गरेको थियो। मन्त्रालयका सहसचिव घनश्याम उपाध्यायको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको अध्ययन प्रतिवेदनले ट्रेकिङ एजेन्सी, ट्राभल एजेन्सी र रेस्क्यु कम्पनीको मिलेमतोमा विदेशी पर्यटकमाथि खेलवाड भइरहेको देखाएको थियो। प्रतिवेदनले विगतमा पर्यटकलाई उद्धारका नाममा ठगी गरेकाले त्यस्ता विसङ्गतिमा संलग्नलाई कारवाही गर्नुपर्ने औँलाएको पनि थियो। तर अहिले यो प्रतिवेदन गुपचुप रूपमा लुकाएका छन्।
पहिला जुन तरिकाले फेक रेस्क्यू नेपालमा छ र यसलाई चाहिँ तपाईँहरू के गर्नुपर्छ, गर्न सक्नुहुन्छ भनेर हाम्रा अगाडि ठुलो प्रश्न तेर्सिएको थियो। आजभन्दा एक वर्ष अगाडि त्यस्तो क्वेसन थियो हाम्रा अगाडि। र हामीले तत्काल के गर्यौँ, नेपाल सरकारले विशेष गरी हाम्रो मन्त्रालयले, संस्कृति पर्यटन तथा सिभिल एभिएसन नागरिक उड्डयन मन्त्रालयले के गर्यो भन्दाखेरि तत्काल एउटा छानबिन समिति गठन गर्यो। छानबिन समिति गठन गरेर अनि त्यस पछाडि मलाई के भन्यो भन्दाखेरि तैँले कार्यविधि लागू गर, कार्यविधि निर्माण गर भनेर मेरो संयोजकत्वमा कार्यविधि मस्यौदा समिति गठन गर्यो। र कार्यविधि मस्यौदा समिति गठन गरेर मैले एक हप्ताभित्र बुझाएँ र त्यो सेप्टेम्बर 1, गत वर्ष सेप्टेम्बर 1बाट लागू भयो। लागू भइसकेपछिको अवस्थामा तपाईँ भन्नुहुन्छ भने म दावाका साथ भन्छु कि नेपालमा फेक रेस्क्यू कति प्रतिशत छ र नेपालमा फेक रेस्क्यू कुन कुन केसहरूमा भएको छ र नेपालमा कुन कुन केसहरू आएका छन्, फेक केसहरू आएका छन् र कुन कुन केसहरू रेस्क्युका केसहरू हुन्, त्यसमा कति प्रतिशत फेक चाहिँ इन्भल्भ छ भनेर कसैले क्वेसन गर्यो भने म दरो अब क्लाइन्टहरूले, मलाई लाग्छ हेलिकप्टर कम्पनीले र उसले चाहिँ हस्पिटलहरूले चाहिँ बताइराख्नु जरुरी छैन। हामीसँग रेकर्ड छ, रेकर्ड किपिङ सिस्टम त्यस्तो छ हामीसँग।
बाहिर किन आउँदैन त सर यो सार्वजनिक किन हुँदैन?
अब बाहिर यस्तो हो सर, अब सार्वजनिकता यस्तो छ नि त। अहिलेसम्म तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि नि, सेप्टेम्बरभन्दा यता त्यो विषयमा क्वेसन कसैले चलाएका छन् भने, क्वेसन तेर्सेका छन् भने मलाई भन्नुहोस्, क्वेसन तेर्सेको छैन र त्यतिखेर हामी जवाफ दिन्छौँ।
अब त हामीसँग यो कुरो क्लियरली अगाडि आइसकेको छ भनेर जवाफ दिने। अहिले फेक भन्यो, अहिलेसम्म इन्टरनेसनल मिडियाले पनि के क्वेसन गरिरहेका छन् भने पहिलाको छानबिन गरेर दोषी ठहराएका मान्छेलाई कारवाही पो किन गरेनौ भन्ने भन्दा बाहेक अहिले सेप्टेम्बरभन्दा यताका कुराहरू चाहिँ राखेर चाहिँ क्वेसन तेर्सिएको अवस्था छैन। म यो दावाका साथ भन्छु।
प्रतिवेदन अनुसार विगतमा गरिएका धेरैजसो उद्धार पर्यटकलाई खानेकुरामा मिसावट गरेर बिरामी बनाई सङ्गठित तवरले बिमा रकम दावी गर्ने गरिएको, उद्धार गर्दा एउटै उडानमा धेरै पर्यटकको उद्धार गरेर प्रत्येक पर्यटकका आधारमा अलग अलग बिल जारी गर्ने गरेको समेत अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको थियो। त्यस्तै ट्रेकिङ एजेन्सी, ट्राभल एजेन्सी र रेस्क्यु कम्पनीले उद्धारका नाममा झुटो विवरण पेश गरेर बिमा रकम दावी गर्ने गरेको समेत प्रतिवेदनले औँलाएको थियो। तर अहिले यो प्रतिवेदन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमै थन्किएको छ। न प्रतिवेदनमाथि छलफल भएको छ, न त कारवाही नै हुन सकेको छ। पर्यटकलाई नियोजित रूपमा बिरामी बनाएर उद्धारको नाममा ठगी गर्नु सङ्गठित अपराध तथा गम्भीर ठगी मानिने भएकाले सोही अनुसार कारवाही प्रक्रिया अघि बढाउन प्रतिवेदनले गृह मन्त्रालयलाई समेत सिफारिस गरेको थियो। Travel agency, trekking agency, rescue कम्पनीसँगै विभिन्न अस्पतालहरूको समेत मिलो महत्व हुने गरेको प्रतिवेदनमा उल्लेख गरिएको थियो। तर अहिलेसम्म प्रतिवेदन गुपचुप नै राखिएको छ।
इन्सुरेन्स कम्पनीको त यस्तो हो, फेक अझै पनि कन्ट्रोल गर्न सकेन सरकारले। त्यतिखेर कन्ट्रोल गर्न सकेन भनेको के हो भने त्यतिखेरका दोषीहरूलाई कारवाही गर्न सकेन, त्यस कारणले गर्दा हामी कन्ट्रोल गर्छौँ भनेर चाहिँ भनेका हुन्। त्योभन्दा बढी क्वेसन गरेका छैनन्। र हामीले त्यसको जवाफ के भन्यौँ भनेदेखि हामी अहिले कन्ट्रोलमा छौँ। त्यतिखेरको फेक रेस्क्यू भनेर के अरे दोषीहरूलाई चाहिँ कारवाही गर्नका लागि सम्बन्धित निकायलाई लेखेर पठाएका हौँ, उनीहरूबाट कारवाहीको प्रक्रिया अगाडि, अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ भनेर हामीले भनेका छौँ। त्यस केसमा त्योभन्दा बाहेक पछाडि सेप्टेम्बरभन्दा यतापट्टिका हामीले जे तरिकाले म्यानेज गरेका छौँ यो फेक रेस्क्युको सन्दर्भमा हामीले व्यवस्थित तरिकाले छ। जस्तो तपाईँलाई एउटा कुरा के भनौँ भने त्यतिखेर रेट थिएन, हवाईको फ्लाइटको रेट निर्धारण भएको थिएन, हामीले रेट निर्धारण गऱ्यौँ होइन। अनि त्यस पछाडि त्यतिखेर के हुन्थ्यो भने काहीँ रेकर्ड थिएन, कुन रेस्क्यु गरेर ल्याएको, कुन केसलाई रेस्क्यु गर्यो, कतिजना रेस्क्यु गर्यो, कुन सिजनमा कतिजना रेस्क्यु गर्यो, कहाँ कहाँबाट कुन कुन रेस्क्यु भयो, कुन फ्लाइटले भनौँ न हेलिकप्टर कम्पनीले ल्याएर कुन हस्पिटलमा भर्ना गर्यो, त्यो हस्पिटलले चार्ज कति गर्यो, हेलिकप्टरले चार्ज कति गर्यो, त्यो रेकर्ड केही पनि थिएन हामीसँग। अहिले हामीसँग त्यो छ, हामीसँग रेकर्ड छ। प्रतिवेदनको कोले चाहिँ के भनेको छ भन्दाखेरि यो सम्भावना, यो एजेन्सीहरू, यी संस्थाहरू चाहिँ ऊ भएका जस्तो देखिन्छ, त्यसमा थप अहिले हामीले भन्न सक्ने अवस्था भएन। थप अनुसन्धान गरेर चाहिँ सम्बन्धित निकायले चाहिँ आफ्नो दायराभित्रको कारवाही अगाडि बढाओस् भनेर चाहिँ सम्बन्धित एजेन्सीलाई लेख्ने कामभन्दा बाहेक त्यहाँभन्दा बढी केही भएको छैन त्यतिखेर।
10 हेलिकप्टर कम्पनी, 6 अस्पताल, 36 ट्रेकिङ र रेस्क्यु कम्पनीको विवरण अध्ययन गरी फेक रेस्क्युको विषयमा छानबिन गरी कारवाहीको सिफारिस गरेको थियो। फेक रेस्क्युमा संलग्नलाई कारवाही हुन नसक्दा अहिले पर्यटन क्षेत्रमा नकारात्मक असर परेको छ।
सरकारद्वारा गठित कार्यदलले 3 हेलिकप्टर कम्पनी, 6 अस्पताल र 8 ट्राभल र ट्रेकिङ र उद्धार कम्पनीलाई दोषी ठहर गरेको थियो। यसै क्रममा पर्यटकलाई उद्धारपछिको उपचारका नाममा विभिन्न अस्पतालले अस्वाभाविक रकम असुलेर ठगी गर्ने गरेको खुलेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2075 माघ 13मा प्रतिवेदन तयार पारे पनि अहिलेसम्म मन्त्रालयले पनि गोप्य नै राखेको छ।
पदयात्रा तथा पर्वत आरोहणमा जाने पर्यटकलाई उद्धार पछिको उपचारका नाममा विभिन्न अस्पतालले अस्वाभाविक रकम असुलेर ठगी गर्ने गरेको खुलेको थियो। यस विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको लामो अनुसन्धानपछि पर्यटकको उपचारमा अस्पतालबाट हुने ठगी धन्दा उजागर भएको थियो। मन्त्रालयले त्यसबारे 13 माघ 2075मा प्रतिवेदन तयार पारे पनि अहिलेसम्म गोप्य नै राखेको छ। राजधानीका ठूला अस्पतालकै संलग्नता देखिएपछि मन्त्रालयका अधिकारीहरूले नै संवेदनशील विषय भन्दै प्रतिवेदन गुपचुप राखेका थिए। उद्धारपछि पर्यटकको उपचार तोकिएको मापदण्ड मापदण्डभित्र रहेर गरे नगरेको र चिकित्सकीय मर्यादा पालना भए नभएको विषयमा मन्त्रालयले 3 सदस्यीय टोली मार्फत छानबिन गरेको थियो। उपचारका नाममा ठगी गरेको आशंका भएपछि पर्यटकको उपचार गर्ने काठमाडौँका 6वटा अस्पतालमाथि छानबिन गरिएको थियो। काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पताल, थापाथलीको नर्विक अस्पताल, बल्खुको बयोदा अस्पताल, 32 पुतलीको स्वाकन अस्पताल, लैनचौरको सिबेक अस्पताल, 16 खुट्टेको इरा हेल्थ सेन्टरमाथि मन्त्रालयको टोलीले छानबिन गरेको थियो। प्रतिवेदनले पर्यटकको उपचारमा अस्पतालहरूले ठगी गर्ने गरेको देखिए पनि कारवाहीका लागि भने कुनै सिफारिस गरेको छैन। कारवाहीको कुरै नगरी छानबिन समितिले व्यवस्थापन र नियमन सम्बन्धी 5 बुँदामा सुझाव मात्र दिएको थियो। समितिले स्वास्थ्य मन्त्रालयलाई दिएको सुझावमा सरोकारवाला निकायले वर्षमा 6-6 महिनाका दरले 2 पटक निजी अस्पतालहरूको संयुक्त अनुगमन गर्नुपर्ने, मन्त्रालयले निजी अस्पतालले लिने सेवा शुल्क निर्धारण गर्नुपर्ने, एयर एम्बुलेन्सको न्यूनतम मापदण्ड र लेक लागेका बिरामीको उपचार सम्बन्धी प्रोटोकल बनाई कार्यान्वयन गर्नुपर्ने, कस्ता अस्पतालले सीसीयू सञ्चालन गर्ने भन्ने बारे मापदण्ड बनाउनु पर्ने लगायतका विषय समेटिएका थिए।
त्यस कारणले गर्दा अहिले क्वेसन गर्न सकेको अवस्था छैन।
छैन, कारवाही त हुन्छ, यसमा चाहिँ हामी सुनिश्चित हुन सक्छौँ नि, कारवाही हुन्छ।
अब यसो
किनकि सर कारवाही यदि भएन, कारवाहीको पाटो स्ट्रङ भएन भने त यिनीहरू हजुर
सरलाई एउटा भनौँ, अस्ति एउटा केस के आयो भनेदेखि एकजना इन्डियन मूलका बेलायती डक्टर रहेछन्। उनी कहाँ गए भन्दाखेरि उनी उसमा गए, एक्सपिडिसनमा गए। जाँदाखेरि बिरामी भए। बिरामी भएपछि रेस्क्यु गरेर ल्याउनु पर्ने अवस्था भयो। ल्याएपछि के भयो भने रेस्क्यु गरेर ल्याएपछि उनले एयरपोर्टमा आउने साथै के भन्यो भन्दाखेरि मलाई सिवेक हस्पिटलमा लैजा भने, होइन लैजा भने। अनि लैजा भनिसकेपछि उनले एम्बुलेन्सले के गर्यो भने यो इआरए हस्पिटलमा लग्यो। इआरए हस्पिटलमा लगिसकेपछि हामीलाई त्यो जानकारी आयो, त्यति गर्ने साथै जानकारी आयो। अनि हामीले के गर्यौँ भन्दाखेरि सम्बन्धित डक्टरको ऊ हेऱ्यौँ, प्यासा उहीँ गएर इआरए हस्पिटलमा गएर सम्बन्धित डक्टरको ऊ चाहिँ गुनासो चाहिँ लियौँ। लिँदाखेरि होइन, मैले राम्रो ट्रिटमेन्ट पाएको छु, यहाँ पनि इआरए हस्पिटलमा पनि मेरो ट्रिटमेन्टको कुनै कमी छैन, मैले पाउनुपर्ने ट्रिटमेन्ट पाएको छु, म अहिले स्वस्थ भइसकेँ। तर समस्या के हो भने मेरो पनि त चोइस हुन्छ नि, होइन, मेरो पनि त चोइस हुन्छ नि। मैले सिवेक भन्दा भन्दा यहाँ ल्याउने त्यो किन ल्यायो, मेरो गुनासो त्यो हो भन्नुभयो। त्यस कारणले गर्दा हामीले के गर्यौँ भने इआरए हस्पिटललाई हामीले सोध्यौँ किन तपाईँले यो गर्नुभयो। उनलाई सोद्धाखेरि उसले के हो भने सर यसरी ल्यायो, उसले एम्बुलेन्सको ड्राइभरले ल्याएको कुरो हो, हामीले के गरेका छैनौँ, हामीले उहाँलाई पुर्याउनु पर्ने सेवा चाहिँ पुर्याएका छौँ, एकचोटिलाई हामी अबदेखि गर्दैनौँ, एकचोटिलाई छोडिदिनु भन्ने कुरा भयो। र हामीले प्रष्ट ढङ्गले के भन्यौँ भनेदेखि हामीले त्यो उसबाट रिपोर्ट, त्यो क्लाइन्टबाट रिपोर्ट लियौँ, इन्टरभ्यू लियौँ, उसको निवेदन लियौँ र हामीले कारवाहीका लागि स्वास्थ्य मन्त्रालयमा पठाइसकेको अवस्था छ। किनभने नि यस्ता कुराहरू हुन पाउनु हुँदैन। हामी त्यो कुरामा सजग छौँ, हामीले नियन्त्रण गरेका छौँ। केस हामीलाई थाहा छ। अब हामीले त हस्पिटलले यति लियो होइन, यो सिजनमा दुईवटा केसहरू देखिएका छन् अहिलेसम्म। दुईवटा केसको एउटा नर्विक हस्पिटलले $1100 लिएको छ, $11,000 दिएको छ, अनि मेडिसिटी हस्पिटलले $15,000 लिएको छ, सबभन्दा ठुलो केस। किनभने त्यो पनि 30 दिन र धेरै दिनको भएको कारणले गर्दा यो बिचमा त्योभन्दा बाहेक अरू कुराहरू छैनन्। र सरहरूलाई दावाका साथ भन्छु, हामीले ती कुराहरू पनि कसरी ल्याऊ भनेर हामीले छानबिन गरिरहेको अवस्था छ।
छानबिन समितिले गत माघ 13 गते मन्त्रालयका सचिव डाक्टर पुष्पा चौधरीलाई प्रतिवेदन बुझाए पनि ठगी गर्ने अस्पतालहरूमाथि कुनै कारवाही प्रक्रिया अघि बढाइएको छैन। स्वास्थ्य मन्त्रालयले प्रतिवेदन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र राजस्व अनुसन्धान विभागमा पठाइसकेको छ। विभागले अस्पतालसहित उद्धारमा संलग्न संस्थाहरूको आर्थिक कारोबारबारे अनुसन्धान पूरा गर्न सकेको छैन।
सरकारले यस्ता माफियाहरूलाई कारबाही नै गरेको छैन। कारबाहीको दायरामा ल्याउन नसक्दा पर्यटन उद्योग नै ध्वस्त हुने हो कि भन्ने चिन्ता बढेको छ। सरकारले हिमालय माफियाहरूलाई कारबाही गर्न आखिर किन हिचकिचाइरहेका छन्? फेक रेस्क्युमा संलग्नलाई कारवाही हुन नसक्दा अन्तर्राष्ट्रिय बिमा कम्पनीहरूले भने नेपाल भ्रमणको बिमा नगर्ने चेतावनी यसअघि नै दिइसकेका छन्। यो फेक रेस्क्युकै असर हो। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। भ्रमण वर्ष मनाएर पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्ने तयारी भइरहेकै बेला अन्तर्राष्ट्रिय बिमा कम्पनीहरू भने नेपाल सरकारप्रति बढी नै सशङ्कित भएका छन्। नक्कली उद्धार धन्दामा संलग्नहरूमाथि कारवाही नगरेर नेपाल भ्रमणको बिमा नगर्ने चेतावनी बिमा कम्पनीहरूले यसअघि नै दिइसकेका छन्। नेपालले भ्रमण वर्ष मनाएर पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्ने तयारी भइरहेकै बेला अन्तर्राष्ट्रिय बिमा कम्पनीहरू भने नेपाल सरकारप्रति बढी नै सशङ्कित भएका छन्। नक्कली उद्धार धन्दामा संलग्नहरूमाथि कडा कारवाही नगरे नेपाल भ्रमणको बिमा नगर्ने चेतावनी त्यस्ता कम्पनीले दिइरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रकाशित समाचार अनुसार यही साताको अन्त्यसम्म जाली उद्धार गिरोहलाई कारवाही नगरे बिमा कम्पनीहरूले नेपाललाई आफ्नो सूचीबाट बाहिर हटाउने जोखिम बढेको छ। प्राय पर्यटकले यात्रा जोखिम बिमा गरेका हुन्छन्। यात्रा अवधिमा उनीहरू बिरामी परे भने तत्काल उद्धार गरी उपचार गर्दा लाग्ने खर्च त्यस्तो बिमाबाट बेहोरिन्छ। यात्रा बिमाले धेरै पर्यटकलाई अप्ठ्यारा ठाउँमा घुम्ने आँट दिन्छ। बिमितहरू थोरै जना मात्र बिरामी पर्दा बिमा कम्पनीहरूले पनि उद्धारमा लाग्ने खर्च सजिलै बेहोर्न सक्छन्। नेपाल भ्रमणमा आउने पर्यटकको सङ्ख्या बढाउन यात्रा बिमाको पनि योगदान छ। विकट भेगमा पुगेका पर्यटकलाई खानामा विभिन्न अखाद्य वस्तु मिसाएर खुवाएर बिरामी बनाउने, उपचारको नाममा हेलिकप्टरबाट काठमाडौँ ल्याउने अनि महँगो अस्पतालमा भर्ना गर्ने गरेर बिमा कम्पनीहरूलाई ठग्ने गरिएको खुलासा केही पहिले भएको थियो।
अवाञ्छित कार्यहरू हुँदाखेरि र हुन सक्छ र यसको निराकरण गर्नको निम्ति हामी अगाडि नै तयार हुनुपर्छ भनेर हामीले भन्दै आएको कुरामा पछिल्लो खण्डमा आएर मात्र फेक रेस्क्यू भइरहेछ र यसमा संलग्न रहेका सम्पूर्ण पर्यटन व्यवसायीहरू चाहिँ फेक रेस्क्यू सञ्चालक जस्तो सञ्चालकको रूपमा चाहिँ प्रस्तुत गरिदिँदाखेरि साँच्चीकै सिङ्गो नेपालमा रहेका पर्यटन व्यवसायीहरू चाहिँ फेक रेस्क्यू सञ्चालक हुन् त भन्ने किसिमले भ्रम सिर्जना भएको छ। अब त्यो भएको कारणले गर्दाखेरि गभर्मेन्टले जुन किसिमले छानबिन कमिटी गठन गरेको छ यो छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ र त्यसमा मुछिएका नाम मात्रै मुछिएका जो संलग्नै छैन तिनीहरूलाई सफाइ पनि दिनुपर्छ, जसले गर्दाखेरि जो संलग्न छैन तिनीहरूले जुन किसिमले जेन्युन तरिकाले व्यवसाय सञ्चालन गरिरहेछ उनीहरूले पनि कम्फोर्ट तरिकाले चाहिँ व्यवसाय सञ्चालन गर्नुपर्छ, पाउनुपर्छ।
यस्तो ठगी धन्दामा स्थानीय होटलहरू, ट्रेकिङ एजेन्सी, हेलिकप्टर कम्पनीदेखि अस्पतालसम्मको मिलेमतो रहेको पनि आरोप लगाइएको थियो। यही ठगीलाई धन्दामा लाग्नेहरूलाई हिमालय माफिया भनिएको हो। अहिले सरकारमाथि यही माफियाको दबावमा परेर ठगीको धन्दामा संलग्नलाई कारवाही गर्न हिचकिचाएको आरोप लागेको छ। त्यति मात्र होइन, केही अन्तर्राष्ट्रिय बिमा कम्पनीले त नेपाल यात्राको लागि बिमा जारी गर्न बन्द गर्ने नीति अपनाउने चेतावनी समेत दिएका छन्। बिमा कम्पनीलाई ठग्ने धन्दाको खुलासा गत वर्ष नेपाल सरकार र आयरल्यान्ड बीच पर्यटकको उपचार सम्बन्धी सहयोग गर्ने कम्पनी ट्राभलर एसिस्टले गरेको अनुसन्धानमा पनि भएको थियो। तर सरकारले त्यस्तो ठगी धन्दामा संलग्नहरूमाथि कुनै कारवाही गरेको छैन। नेपाल बाहिरका कम्पनीलाई ठगेर नेपालीले पैसा कमाएका छन् भने किन टाउको दुखाउने भन्ने सरकारी अधिकारीहरूको मानसिकता हो भने त्यो नेपालको पर्यटन उद्योगका लागि आत्मघाती हुनेछ। ठगी गर्नेहरूमाथि कारवाहीका लागि जाँचबुझको प्रक्रिया तत्काल सुरु गरेर नेपाल आउने यात्रुको बिमा नगर्ने अवस्था उत्पन्न हुन नदिन सरकार अग्रसर हुनुपर्दछ।
पर्यटन व्यवसाय भनेको एउटा संवेदनशील छ, किनकि अब सानो अफवाह फैलिने बित्तिकै भ्रम सिर्जना भयो भनेदेखि नेपालमा आउने पदयात्री होस् या भ्रमणमा आउने पर्यटकहरूलाई असर पर्न सक्छ, जसले गर्दाखेरि नेपाललाई गन्तव्य नबनाउन सक्छ। यो भएको कारणले गर्दाखेरि हामीले यी यावत कुराहरूलाई एउटा मेकानिजम बनाएर चाहिँ यस्ता कुराहरू चाहिँ नफैलियोस्। यदि भ्रमहरू फैलियो भनेदेखि हाम्रो पर्यटनलाई भनौँ न असहज स्थिति उत्पन्न हुन सक्छ भनेर हामी विगतदेखि भन्दै आएका हौँ। र फेक रेस्क्युको कुरा गर्दाखेरि अहिले फेक रेस्क्यू भन्दा पनि फेक न्युज बढी लाने चाहिँ बिचौलियाहरू निस्के।
त्यसमा बिचौलिया भन्नाले नेपालमा जुन किसिमका गतिविधिहरू भए, पर्यटन व्यवसाय मात्रै होइन अन्य व्यवसायहरूमा पनि त्यस्ता किसिमका अवाञ्छित क्रियाकलाप नहुने होइन, हुन्छ नै। तर यसको कुरा उठान र छानबिनको नाममा जुन किसिमले बाहिर अफवाहहरू आए जसले गर्दाखेरि चाहिँ असर पर्यटन क्षेत्रलाई परेको नै छ। त्यो भएको कारणले म चाहिँ के भन्न चाहन्छु भनेदेखि अहिले नेपालमा आउने जति पनि पर्यटकहरू छन् तिनीहरूलाई भवितव्य पर्यो, अङ्गभङ्ग भयो र गन्तव्यमा जाने बेलामा चाहिँ निश्चित रूपमा रेस्क्युहरू हुनैपर्छ र गरिन्छ नै। तर व्यावसायिक यात्रा गर्दाखेरि अब निजी क्षेत्रका विमान यो हेलिकप्टर कम्पनीहरूले पर्यटकलाई बोक्ने बित्तिकै त्यो फेक होइन र यसो भएको कारणले गर्दाखेरि यसलाई समयमै हामीले चिर्न सक्नुपर्छ र यसको दायित्व भनेको गभर्मेन्टकै हो। 1990तिर चाहिँ एक प्रकारको नेपालमा यो जुन गलैँचा कारखानाहरूको एक प्रकारले उच्चतम विकासमा पुगेको थियो, तर नेपालका ती कारखानाहरूमा चाहिँ चाइल्ड लेबरहरूलाई युज गर्छ, त्यसकारण नेपालको गलैँचा नकिनौँ भनेर जुन किसिमले नेपालको गलैँचा कारखाना ध्वस्त भयो त्यस्तै गरी पर्यटनमा पनि आक्रमण भएको छ र यसलाई चाहिँ फेक रेस्क्युको नाममा अन्तर्राष्ट्रिय मिडियाहरूमा चाहिँ अन्तर्राष्ट्रिय बिचौलियाहरूले चाहिँ एउटा चालखेल गर्न खोजेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एक प्रकारले ती देशलाई चिर्नको निम्ति गभर्मेन्टले जुन किसिमले छानबिन कमिटी गठन गरेर जुन छानबिन गरेको छ त्यसलाई सार्वजनिक यथाशीघ्र गर्नुपर्छ र संलग्न छ भने कारवाही गर्नुपर्छ, नत्र भने त्यसलाई गुमराहमा राखेर सम्पूर्ण व्यवसाय चाहिँ त्यसमा संलग्न छ र फेक रेस्क्यू गर्ने किसिमले चाहिँ आक्षेप चाहिँ व्यवसायमा आउनु भएन।
युरोपमा नेपालका विमान उडाउन लगाएको प्रतिबन्धबाट पनि केही त सिकौँ। नेपाल वायुसेवा निगमले उडानका सबै मापदण्ड पुरा पालना गरेको भए र जहाजहरू अद्यावधिक अवस्थामा राखेको भए सम्भवतः उडान प्रतिबन्ध लाग्ने नै थिएन। प्रतिबन्ध लागिसकेपछि गल्ती सुधार्नको साटो अरूलाई दोष दिन थालियो। फलस्वरूप नेपाल कालो सूचीमा पुग्यो। बिमा कम्पनीहरूको चेतावनी पनि नेपाली व्यवसायको बदमासीकै कारण आएको हो। पर्यटकलाई नियोजित रूपमा बिरामी पारेर सङ्गठित रूपमा बिमा रकम दाबी गर्ने उद्धार र उपचारको ऱ्याकेट सञ्चालन रहेको समाचारहरू विदेशी सञ्चार माध्यममा अझै प्रसारण भइरहेको छ। सरकार 20 लाख पर्यटक भित्राउने लक्ष्य लिएर प्रवर्धनमा जुटिरहेकै बेला विदेशी सञ्चार माध्यममा भने नेपालको पर्यटन उद्योग बदनाम हुने समाचार प्रकाशन र प्रसारण भइरहेकै छन्। ब्रिटिस माउन्टेनियरिङ काउन्सिल बीएमसीमा high flying helicopter rescue in Nepal investigated शीर्षकमा एक समाचार छापिएको छ, जसमा आकस्मिक उद्धारका नाममा पछिल्लो समय हेलिकप्टर र ट्राभल कम्पनी तथा अस्पतालको मिलोमतो हुने गरेको उल्लेख छ। नियमनको अभावमा नेपालमा यस प्रकारको विकृति बढेको समाचारको सार छ। 20 मार्च 2016मा अमेरिकाबाट म्यारी सिले ट्रिप एडभाइजर नामक विश्व प्रसिद्ध ट्राभल साइटमा लेखे, पदयात्री हेलिकप्टर रेस्क्यूका नाममा हुने ठगीबाट सावधान रहनु, जहाँ उनले नेपालमा पदयात्राका दौरान हेलिकप्टर रेस्क्यूका नाममा आफूले भोगेको पक्षलाई उजागर गरेका छन्। यात्राका क्रममा आफ्नो साथीलाई खुम्बु पदयात्राको लोबुचे भन्ने स्थानमा बिरामी पर्दा उद्धार गरेर कम अल्टिच्युडमा झार्ने र बाँकी सदस्य भने पदयात्रा पुरा गर्ने योजनामा थिए। तर गाइडले साथीलाई हेलिकप्टर उद्धारको सल्लाह दिए र सबैजना सोही हेलिकप्टरमा फर्किए। साथी ठिक भइसकेको थियो, तर गाइडले सोकान इन्टरनेसनल अस्पतालका डाक्टरको हवाला दिँदै आवश्यक परीक्षणका लागि अस्पतालमा भर्ना हुन सल्लाह दिएको उल्लेख गरेका थिए। त्यसक्रममा गाइडले आफूहरूको पासपोर्ट मागेको र 3 दिनसम्म गायब बनाएको उल्लेख छ, किनकि पदयात्री अस्पतालबाट भाग्न नसकुन्। अस्पतालमा अनावश्यक चेक गर्दै अधिक बिल उठाउने र बिमा कम्पनीबाट रकम भुक्तानी गर्न अस्पतालको रिपोर्टमा अतिरञ्जित विवरण उल्लेख भएको समेत उनले त्यहाँ उल्लेख गरेका छन्। 26 अगस्त 2018मा एडभेन्चर स्पोर्ट्समा स्टेफन निस्टलर लेख्छन्, नेपालमा हुने नक्कली उद्धारका विरुद्ध लडौँ। न्युयोर्क टाइम्सका लागि काई लेख्छन्, सगरमाथा नजिकै पदयात्रीमाथि हेलिकप्टर बचाउका नाममा धोका। यस स्टोरीमा उनले सन् 2016मै सगरमाथा क्षेत्रमा एक अस्ट्रेलियाली पदयात्री जेफ्री चाङमाथि भएको घटनालाई उदाहरणका रूपमा प्रस्तुत गरेका छन्। उनलाई सामान्य उपचारपछि ठिक हुने अवस्थामा पनि गाइडले काठमाडौँबाट हेलिकप्टर मगाएर अस्पताल भर्ना गरेको, पासपोर्ट कैयौँ दिनसम्म जफत गरी राखेको र अस्पतालको रिपोर्टमा अतिरञ्जित विवरण राखेको उल्लेख छ। यो स्टोरी पनि सरकारले फेक रेस्क्यूका विषयमा अध्ययन सुरु गरेपछि लेखिएको हो।
22 अगस्त 2018मा डेलीमेल.कममा हिमालय हेलिकप्टर रेस्क्यू घोटाला शीर्षकमा समाचार छापिएको छ, जहाँ पदयात्रीलाई बिरामी भएको दबाव सिर्जना गरेर बिमा कम्पनी मार्फत ठूलो रकम असुल उपर हुने गरेको विषय उल्लेख छ। यस समाचारमा सन् 2017मा पर्यटकको बिमा कभर गर्दा सबैभन्दा महँगो भुक्तानी नेपालमा भएको विषयलाई उल्लेख गर्दै फेक रेस्क्यू मुख्य कारण रहेको बताइएको छ। 18 जुन 2018मा एएफपीले गरेको रिपोर्टिङलाई याहुले छापेको छ, जहाँ भनिएको छ बिमा दाबी गर्न नेपालमा अनावश्यक उद्धारको क्रम बढ्दो छ। यस स्टोरीमा पनि स्वस्थ पर्यटकलाई पनि हेलिकप्टर मार्फत रेस्क्यू गर्ने र उनीहरू मार्फत बिमा रकम दाबी गर्ने प्रवृत्तिबारे उल्लेख छ। 4 सेप्टेम्बर 2018मा सीएनएनले पनि यस विषयलाई प्राथमिकताका साथ छापेको थियो। नेपालमा हेलिकप्टर रेस्क्यूका नाममा घोटाला भइरहेको र त्यस विरुद्ध सरकारले कदम चालेको उल्लेख। सरकार 2020 भ्रमण वर्ष घोषणा गरेरै 20 लाख पर्यटक भित्र्याउने लक्ष्यमा छ, तर सरकारले फेक रेस्क्यूका विषयमा अन्तर्राष्ट्रिय जगतलाई अझै विश्वस्त तुल्याउन सकेको छैन। अहिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेतृत्वविहीन छ। नेतृत्व नहुँदा कैयौँ महत्त्वपूर्ण काम रोकिएका छन्, जहाँ पर्यटन पूर्वाधारको कामहरू बन्द छ। फेक रेस्क्यूकै कारण नेपाल भ्रमण वर्ष 2020 नै जोखिममा पर्ने हो कि भन्ने चिन्ता बढेको छ। तर नेपाल सरकारले कुनै आधिकारिक भनाइ नै सार्वजनिक गर्दैन र फेक रेस्क्यूमा संलग्नको लागि कारवाही गर्नुको सट्टा प्रतिवेदन नै गुपचुप राखेको छ। नेपालको प्रतिष्ठासँग जोडिएको विषय खेलबाड गर्ने जो कोही हुन्, सरकारले कारवाही प्रक्रिया तत्काल थाल्न जरुरी छ। हवस् त, आजलाई the investigator यति। भोलि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर आउनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।